I need भनेर, I want भनेर, नो निड, I want भनेर। ए म त धान बोकाहालेँ। How clean sky, एक थोपा बादल थिएन गाइस, के हो यो? हेर्दा चाहिँ डल्ला डल्ला तिमीलाई सुहाउँछ होइन?
ए मलाई सधैँ ठुक्क छु।
के कार्तिक मङ्सिरसम्म चाहिँ हरियो परेर रहन्छ डाँडा, त्यसपछि फेरि यो डाँडा हेर्न लायक हुँदैन है गाइस। यस तर यहाँ कट्टु सुकिरहेको रहेछ। आमा। Hello, hi hi, welcome back to my YouTube channel Deuti ब्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ आज धान गोड्न लागि तल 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 बेसीतिर झर्दैछौँ। अनि आजको भिडियो चाहिँ त्यही हुनेछ। अनि साँच्ची तपाईँहरूलाई कस्तो छ सबैजना? I hope सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो कालो देखाउँदैछ मलाई, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। ल भन्दै अब हेरौँ आजको भिडियो के कस्तो हुन्छ, छिर्दिउँ भिडियोतिरै। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ कसैले पनि नबिर्सनु होला देउतीलाई। ओके, म चाहिँ तपाईँहरूलाई अब यहाँ एकदम राम्रो फुल देखाउँदैछु, सयपत्री फुल। हेलो हेलो, ल देख्न सक्नुहुन्छ। आमामा तिहार लागेको जस्तो लाग्न थाल्यो यार, यहाँ त यस्तो दामी फुल फुलाएको छ। ल सयपत्री फुल देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो युवराज भदैको घरमा हो। यो फुल फुलिरहँदा चाहिँ अब चाहिँ दसैँ तिहारले झ्याप्प छोप्यो भनेर थाहा पाउन सकिन्छ गाइज है, हेर्न सक्नुहुन्छ।
हेलो
टाढान टाढान टाढान। अनि राम्रो राम्रो यो मान्छे आज फेरि काम गरेर हिँडेको है, काम गरेँ अचम्म लागिरह होला तर होइन अरूलाई थाहा छैन, तर मलाई चाहिँ अचम्म लागेपछि यो मान्छे काम गर्न हिँडेको भन्दाखेरि कसरी हिँड्यो भनेर, के सोचेर हिँड्यो काम गर्न भनेर म छक्क पर्दैछु कि आज।
हेलो, म चाहिँ काम गर्छु जस्तो लाग्दैन। मैले काम गर्छु तर कस्तो काम थाहा छ? सहयोग गर्छु, श्रमदान गर्छु। म पैसामा कहिले काम गर्दिनँ नि। गाउँमा चाहिँ फेरि विदेशमा त काम गर्नुपर्छ।
तिमी धनी, तिमी धनी अनि तिमीलाई पैसै चाहिँदैन, किन काम गर्नु त नि?
होइन धनी होइन, मैले भन्नु खोजेको त्यसरी चाहिँ काम गर्छु भनेको हो। धनी त होइन म,
म त गर्छु यार, पैसा भेट्यो भने म त जहाँ पनि काम गर्छु।
होइन विदेशमा चाहिँ काम गर्ने पैसामा नि गाउँमा चाहिँ छ भनेको।
ल अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी धान गोड्न जाँदैछौँ गाइस। धान गोड्न चाहिँ हाम्रो पल्लो घर हाम्रो भाउजूहरूको धान गोड्न जाँदैछौँ गाइस है। अब हेरौँ आजको दिन के कस्तो हुनेछ र आज खेतालाहरू को को छ, सघाउनलाई को को छ भन्ने कुराहरू चाहिँ अब तल गएपछि थाहा हुन्छ होइन।
भन्दा सानो मेरो मान्छेलाई भुल्न सक्दिनँ
हामी दुईजना चाहिँ भर्खर भर्खर जाँदैछौँ। एकदमै धेरै मलाई अल्छी पनि लाग्दै थियो।
तिमीलाई कहिले, चाहे जति गाह्रो भुलाउन मलाई चाहदिनँ अब म प्यारो संसारमा जहाँ ठाउँ नहोस् हामी बाहेक अरूलाई।
ए अनि साँच्ची मलाई चाहिँ भिडियोमा अलिकति देउती स्लो बोल्नु पऱ्यो भनेर भन्दै थियो, तर खोइ बोल्न थालेपछि यस्तै हो क्या, अनायासै यत्तिकै मुखबाट अब शब्द निक्लिहाल्छ। सबिन राई फ्लप खाने भयो, सबिन राई फ्लप खाने भयो। के गरौँ, कन्सर्ट हानिदिउँ कि के हो गाई यार यत्तिको गाएपछि त।
के भयो कसो भयो?
ल सुबिन यता हेर, अब धरानमा चल्यो, धरानमा ऊ भइरहेको सुम्नीमा पारुहाङ के प्रतिमालाई चाहिँ एउटा गएर एउटा गीत गाएर यसो हेल्प गरिदिनु पर्ने भयो।
प्रतिमा डन भयो।
ल हेर्न सक्नुहुन्छ डाँडा काँडाहरू गाइज है, यस्तो रमाइलो छ, हरियो परियो छ। अब यो गाइज यसलाई चाहिँ हाम्रो ढिलुङटो ढुङ्गा भन्ने गर्छ है।
छुक छुक गर्दै
कहाँ कुदेको, कहाँ कहाँ कुदेको, यहाँ हग्नु हिँडेको क्या है कि छैन मैले भन्दै थियो। यो चाहिँ सुबिन दाईको बारी है गाइज। यो यहाँ चाहिँ पहिला धानहरू कोदोहरू रोप्थ्यौँ, अहिले चाहिँ के गर्नु सबैजना अल्छे भयो, केही गर्न मन लाग्दैन, कामसाम भनेको सुक्को गर्नु मन लाग्दैन है। तल झर्दैछ बुहारी नानीहरू, ऊ तल डोको बोकेर।
ल ल
खाजा के छ, मिठो छ भने मात्र झर्छु, नभए त फर्केको। यो काँक्राले मलाई सुहाउँछ यस्तो राम्रो।
ऊ तल तल गएको छ धेरै
आउँदा आउँदै बाटोमा काँक्रा पनि भेट्यो,
घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
बाटैमा भेट भयो।
यो घाँसलाई कसले काट्यो आज भोलि खोज्छ छैन हौ मान्छे।
यहाँ तल पुग्नुपर्ने छ गोर्नलाई जानु तल। हे भगवान्, आज चाहिँ घाम नलागोस्, मार्छ घामले पोलेर। मेरो कच्चा
ओ यो मेरो बारी भनेर यहाँ विज्ञापन गर्छु सानो ठिकै भने।
अघि भनिसकेको मैले सुबिन दाईको बारी भनेर।
यो चाहिँ ध्यान दाइको बारी हो, ध्यान दाइको बारी हो। अल्छे भएर कामसाम गर्दैन, खालि डुल्छ मात्रै। ए बारी चाहिँ यस्तो जङ्गल भएको छ।
यहाँ के के पाइन्छ त्यो भन्न, जङ्गल छोड्दै कुरा।
यहाँ के पाइन्छ र? कुरो, बनमरा, तितेपाती, यो बोट बिरुवाहरू।
तैँले घिचेको चाहिँ के? तैँले त्यो घिसाले म बनाउन घिचिस्?
तिम्रो बारीमा काँक्रा पाइन्छ, काँक्रा डल्लो डल्लो तिमी जस्तै। आयो कति र यहाँबाट पनि रहेछ खरबुजाहरू पनि रहेछ टन्नै। खरबुजा यो हो पहाडको अर्ग्यानिक खरबुजा। तराईमा हुने खरबुजा अर्कै हो र पहाडमा हुने खरबुजा अर्कै हो। यो चाहिँ एकदमै अर्ग्यानिक हो। यो चाहिँ एकदमै तराईको रातो खरबुजा भन्दा पनि यो हरियो खरबुजा एकदम टेस्टी हुन्छ गाइज। एकचोटि मन छ भनेदेखि चाखी हेर्नु होला, म तपाईँहरूलाई होम डेलिभरी समेत गरिदिन सक्छु, फ्री डेलिभरी, फ्री डेलिभरी। नत्र यो एउटा खरबुजाको प्राइस चाहिँ कति हो भनेदेखि 1 lakhs, only 1 lakhs। को कोले टेस्ट गर्न चाहनुहुन्छ चाँडै देउतीलाई सम्पर्क गर्नुहोला। देउतीको भिडियोको तल कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला। खरबुजा चाहिँ त्यहाँ पनि टन्नै फलाएको छ गाइज। यो खरबुजा सबै म चोरेर लान चाहन्छु गाइज। अरे ल सुबिन दाईको बारीमा पाएको फेरि ल यो काँक्रा अघिदेखि मलाई के खिचिस् काँक्रा चाहिँ पाएको थिएन भनेर सुबिन दाईको बारीमा पाउने काँक्रा हो गाइज।
हाम्रो खेतबारीमा काँक्राहरू खर्जा फर्स सबै छ एभाइलेबल होइन। अब आउनुहोस् हेर्नुहोस्। अमराजले रोपे पनि गरे पनि होइन, मेरो खेत हो।
मरिस आया मम्मी आया खुट्टा तर्क्यो। अब तल झरी पुग्दा 1 घन्टा लाग्ने रहेछ। काम त त्यही हो, गफ मात्रै हो, गएर पनि 2-4 घन्टा गफ हान्ने हो काम त। अब
अघिनलाई जान्न पैसा चाहिँ हेर मेरो त्यो पैसा चोरी हान्छ कसरी काम गर्ने यस्तो पारेर थट। हिजो त्यो भाले काट्दा ताने घटी हातमा काटेछ।
ल हाम्रो खेतहरू हेर्न सक्नुहुन्छ। हाम्रो खेतहरू चाहिँ अब अलिकति तराईको जस्तो सम्म चाहिँ हुन्न होइन, अलिकति भिरालो भिरालो हुन्छ नि त पहाडको जग्गाहरू यस्तै हो। अलिक सानो सानो गरा, काल्लाहरू ठुल्ठुलो होइन, यस्तै छन् हाम्रो बारी खेतहरू। त सबै बारीहरू त त्यहाँ देख्न सक्नुहुन्छ, सबै बाँझो त्यहाँ देख्नुभयो नि, सब बाँझो छ। कुनै कुनै ठाउँ मात्र मान्छेले गरेको छ कि। कहाँ अब बसी खाने समय आयो, काम गर्न मन लाग्दैन कसैलाई पनि, मलाई नै मन लाग्दैन।
यति प्यारो
फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अब हामीले चाहिँ आज यहाँ काम गर्ने हो गाइज, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ हामीले यसपालि धान पनि रोपेको, अब गोड्न पनि आइपुगेँ। I think मलाई जहाँसम्म लाग्छ काट्न पनि पर्छ होला यहाँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ कामतिर गाइज होइन। अब यो डाँडामा बसेर कराउनु त मजै भएको थियो, के गर्नु तल झरेर काम गर्नुपर्ने हुन्छ। उफ तल छ मेलो त्यहाँ, अब म चाहिँ यो डाँडामा ढुङ्गामा बसिरहेको छु यसरी। के झर्नै मन लाग्दैन त बिरे। ओके ल, सबैजनाले भिडियो चाहिँ अन्तिम, सबैजनाले भिडियो चाहिँ स्टार्टदेखि अन्तिमसम्म नन स्टप हेरिदिनु होला। अब चाहिँ लाग्यौँ हामी हाम्रो कामतिर गाइस। ल टोलीहरूले लागिसके काम गर्न।
कति हुन्छ त्यो एक भारी पनि हुँदैन।
कसको जाँगा
यहाँ देखा, यहाँ यसरी
अब
बोक्ने भए चाहिँ म काटेर डोकोमा लाउँछु है अङ्कल, बोकेर लगिदिने भए चाहिँ,
काम गर्नुपर्छ। हाँ ल ल म गरमा बोकिदिन्छु,
बोक्ने भए चाहिँ म
बोकिदिन्छु
बोक्दै लागिरहेको छ मलाई पनि, तर
म बोकिदिन्छु कि भारी हाल्नु न भरे त्यो एक भारी पिँढा त म बोकिदिइहाल्छु नि।
त्यही त नि, यति बोक्दैन त सुबिनेले, पिँडालु मात्रै होइन, भरे तपाईँ सक्नु होइन तपाईँलाई पनि बोक्छ त्यही डोकोमा लगाएर।
मेरो दाइ भाउजूलाई बुवाहरू चाहिँ म बोक्दिनँ होइन, पहिले बोकेको
किन बोक्दिनँ
बुवाहरूलाई मैले पहिले बोकेको, यसपालि चाहिँ बुवाहरूले बोक्दिनँ।
दाइ? ठिक छ?
ठिक छ।
सन्चै हुनुहुन्छ? ठिक छ नि?
राम्रै हो।
राम्रै हो होइन, राम्रै हो, धान गोड्नु मजा नि हो होइन। गाह्रो छ बिचरा हाम्रो दाइ।
गाइसहरू यो देउती अब ढुको गाउँमा समाजसेवी गरेर सबैलाई सहयोगको भावना राख्ने मान्छे हो होइन। त्यही काम गर्दै बस्छ। यसले धान काट्छ पनि थन्काउँछ पनि, यसले धान बोक्छ, पछि यसले पराल पनि बोक्छ कुनीबाट
राम्रो सुन त पसिना धन्न पराल पनि खान्छ चाहिँ भनिनस् है।
पसिना।
अब चाहिँ फाइनली काम लाग्छु फेरि। मलाई सबैले देउती खालि काम गर्दैन गफ मात्रै गर्छ भनिरहेको हुन्छ, त्यसै पनि त्यही भएर
त्यही भएर बेला बेलामा देउतीलाई बिउ खपेर खाउन भन्छ कि मान्दैन।
के के खानु रे?
त्यो बेला बेला देउतीलाई डिउ खपेर खाऊ न भन्छ, मान्दैन यो।
अब यी चुइया हो देउती त 1 रुपियाँ खसाल्नु मान्दैन, पैसाहरू त फेरि पुरा चिनेको छु नि त मैले त। अब पैसा पो छैन क्या, पैसाको लागि मान्छेहरू कति दुःख गरिरहन्छ, कति कष्ट गरिरहन्छ।
यो कुरा त मैले तिर त
ल ल ल ल भयो, कम बेसी भयो, अब चाहिँ लाग्छौँ हामी कामतिर। सबैजनाले भिडियो हेर्नु अनि सबैजनाले त्यहाँ सब्सक्राइब गरेको छैन सबैजनाले गर्नु।
होइन, एकछिनमा आउँछ फेरि भिडियोहरू, यहाँ खाजा खाएको आउँछ।
एकछिनमा फेरि आउनेछु, खाजा खाने बेला आउनेछु, ब्रेक टाइममा आउनेछु, काँक्रा खाने बेला आउनेछु, जाँड खाने बेला आउनेछु। तर देउतीले जाँड खान छोडिसक्यो। यो कुरा चाहिँ म सबैजनालाई
खाऊँ है, आउँछ खाऊँ।
जाडो खान छोडेको तर भिडियोमा चाहिँ देखिँदैन।
क्यामेराको पछाडि पर्दा बाहिर खाने हो, पर्दामा खाने होइन। यो धान गोड्ने खेताला हो कि घाँस काट्ने खेताला हो भनेको
हेलो साथीहरू, हाम्रो मिस देउती चाहिँ भिडियो मात्रै बनाउँछ भन्नुहुन्छ होला, तर भिडियो बनाउँछ, काम पनि गर्छ। एकदम फटेक छ यहाँ सिस्नो चिल्ला
कहाँ छ? त्यसो
अगाडि अगाडि त अगाडि कहाँ छ भन्छ।
ए यतिको सपोर्टिभ दाइ भयो भने जिन्दगीमा धेरै छिटो प्रगति गरिन्छ नि फेरि।
म धेरै सपोर्टिभ हो नि, आफू काम नगरे अर्को भिडियो बनाइदिन्छु। मिस देउतीलाई कोही चाहने मान्छे हुनुहुन्छ भने भन्न भनौँ होइन।
प्लिज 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 नमस्ते नमस्ते, मलाई कसैले पनि मलाई नचाहनु होला,
म अलरेडी ठिक छु भन्नु।
मेरो जिन्दगी धराम। के जुगाले टोक्दैछ, के हुँदैछ अघिदेखि के गर्दैछ?
कसैले चाहनुहुन्छ भने सुटुक्क मलाई भन्नु है, देउती कसैले चाहनुहुन्छ भने सुटुक्क मलाई।
प्लिज
फेरि देउतीको भिडियोमा कमेन्ट नगर्नु फेरि।
अब
देउती त भन्छ ठुलो पाएको छ त पिँडालको राम्रो राम्रो राम्रो।
कामतिर लागौँ, कामतिर।
ढुक्क देउतीले अर्को हजुर लाग्यो होइन हौ, के साह्रो चर्को घाम, बिल्लिन्छु कि के हो म त यहीँ सकिन्छु कि के हो। अलिअलि भएको हाडो छाला पनि घामले बिलाइसक्यो त। ल टोलीहरू
म चाहिँ जुस पिउन हिँडेको।
बिहोस, टोलीहरू चाहिँ काँक्रातिर
जुस चाहिँ कसले खान्छ? सबैले जाँड खान्छ यार।
म खान्छु, जाँडवाला खान्छु म।
ल गाउँमा खानुपर्छ।
छ्या
कोकटेल
यो त हटाउनु पऱ्यो आइज देउती।
के
यहाँ चाहिँ नि आउनु चाहिँ
के चाहिँ हटाउनु पर्ने मैले चाहिँ?
यो बन बनाएको ऊ आयो क्या झोल।
ए हाम्रो पाहुना सिस्टरले हटाइदिनु भयो त।
ल भित्रै पस्यो केही छैन।
खोइ कोही देख्दिनँ केटाकेटी जुस खाने।
यहाँ अर्ग्यानिक के चाहिने के छ जुस चाहिँ यार।
जाँड चाहिँ खान छोडेको थिएँ, तर के गर्नु अब सुध्रिने मौका छैन। जाँडको बोतल बोतल अगाडि राखिदिएपछि कसरी चाहिँ छोड्न सक्छु मैले?
खानै पर्यो होइन गाई। जाँड यहाँ हेरौँ, यहाँ बोतल यहाँ ए कति खाने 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 भरि खाने कि थोरै खाने कि
कति खाने होइन, कुन खाने? रोजी रोजी आधी खाने कि फेरि यस्तो टेस्टी छ यो।
काँक्रा खाने कि
दाइहरू यता यताहरू
दाइहरू अचारी।
उता र उता हावा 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 हाल्देऊ न।
ल फाइनली काँक्रा खानुपर्ने हुन्छ है।
यो अम्लो कतरा
खतरा नरम रहेछ है काँक्रा त। वाउ गाइस हेर्दै यस्तो दामी छ।
खतरा नरम।
म सिधै भएर टनेर छिरिदिन्छु।
अँ एउटा म पनि चोर छु। काम गर्नु नआउँछ भने पनि खानु पाइन्छ, गर्ने पर्छ खानु पाएपछि अब के गर्नु।
सिधै गाउँ निकाल, कामै छैन, सुबिनेको सुबिने सिधै गाउँ निकाल भन्ने अब त।
साथीहरू यो चाहिँ देउती हो होइन। यो देउती चाहिँ अब काम गर्नु त्यति अल्छी लाग्छ नि, त्यति जाँगर चाहिँ फेरि भिडियोमा देखाउँछ होइन। यसले
भाइ आफ्नो कथा चाहिँ अर्कालाई नसुना नि फेरि, आफ्नो कथा चाहिँ अनि यसले आफ्नो कथा चाहिँ अर्कालाई आरोप लाउँदैछ। यहाँ म अघि हामी भनेको यस्तो भाइ होइन, हामी बोलिदिन्छ पनि खाइन्छ पनि, तर त्यस्तै हो। जाँड चाहिँ
नखाइ त को बाँचेको छ र, खानै पर्छ नि बाँच्नको लागि त। यही बाँच्नको लागि सबै त्यो दुःख गरेको त मान्छेले।
खाइन्छ, मतलब जाँड।
ए त्यो त होला।
अब हाम्रो यस्तो धान झार, धानबारीमा त्यस्तो झार हुन्छ कि धान पनि झार
धानबारीमा यस्तो झार हुन्छ, धानबारीमा यस्तो झार हुन्छ भन्दै धान बोल्ने के गर्नु मान्छे।
उखाले किन त्यो सामा हो भाइ, धान र सामा चिन्नुपर्ने हुन्छ समाजको मान्छेले।
अब भिडियोमा नचिन्ला मैले चिनेँ नि धान भनेर, अब त्यस्तै हो नि।
जाँड
ल ल
मुसाले पनि खान थालेछ त अहिले नि। के खाएको यी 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 ढुट्टो पारेको छ त मुसाले, कस्तो छिटो अहिलेदेखि धान खान थालेको।
ओ सादा रोपनीको धान गोडिसके पश्चात हामी फेरि अर्को माथि दशा रोपनीको खेतमा जाँदैछौँ।
आमामा यहाँ हेर न, ओइ रबिना यहाँ हेर्नु, यहाँ मुसाले
मुसाले पानीमा पनि धान काटेर एकदम स्वाहा पारेको छ है।
कस्तो यो बोटै खाएको यी।
अब
आमामा मुसाले त यी बोटै स्वाहा यी
कृषकहरूलाई चाहिँ खेतीपाती गर्दा सुख भन्ने कुरा यसपाला छैन, देखेको छैन।
यी।
मकै रोप्यो मकै बाँदरले खाने, धान रोप्यो धान मुसाले काट्ने होइन, पछि बाँदरले हुदिन्छ धानलाई पनि।
अनि यस्तो भएपछि हामी कसरी चाहिँ कृषकहरू अगाडि बढ्न सक्छौँ ल भन्नु त?
अब यो घरबेटी बाला चाहिँ आज घामको दिन चाहिँ किन खेताला मागेको, यो घाम फिर्ता गरिहाल्नु भन्नु पऱ्यो यहाँ। त्यो घामको दिन होइन अब। हेलो हेलो, सर्ट कमर्सियल brake पश्चात पुनः स्वागत छ हाम्रो यो देउती भ्लगमा। अब भने हाम्रो कार्यक्रम रहेको छ खाजा खाने। खाजा खाने, खाजा के छ भन्ने चाहिँ हामी एकछिनमा देखाउँदैछौँ। अब हाम्रो आजको यस कार्यक्रमका उपस्थितिहरू चाहिँ अब यहाँ हामी कहाँ खाजा खानलाई उपस्थित हुँदै हुनुहुन्छ, सहभागिता जनाइदिनु होला खाजा खान भन्ने म हार्दिक अनुरोध गर्दछु।
खाजा के छ त होइन, विशेष अतिथि।
विशेष अतिथि आजको हाम्रो देउती हुनुहुन्छ। देउतीजी चाहिँ आज एकदमै घामले गर्दा होइन
ओ
एकदम देउता नै भन्नुभएको छ, बोल्नु सक्नु भएको छैन घामले गर्दा, एकदम घामले गर्मी छ।
बोल्न नछोडी खाना चाहिँ छोड्दैन गाइस फेरि।
मेरो प्यारो बहिनीलाई अब अहिलेको इनर्जी ड्रिङ्कले छोडे जस्तो छ। मैले 2 बोतल इनर्जी ड्रिङ्क लिएर आएको छु तपाईँहरूमाझ। प्लिज, मान्छेले भन्ने गर्छ कि यो देउती काम गर्दैन बढी बोल्छ मात्रै, भिडियो मात्रै बनाउँछ भन्छ। उहाँहरूलाई तपाईँ के सन्देश छाड्न चाहनुहुन्छ भन्नुहोस्?
म के खानु सिक्नु, जसले जे बुझ्छ त्यसले त्यति बोल्छ।
सरप्राइज खाजा छ भन्दै हुन्थ्यो।
सरप्राइज खाजा
What is this?
हाम्रो नेपाली खाजा स्पेसल।
Nepali खाजा स्पेसल,
यसलाई चाहिँ हामी साथीहरू यो सरप्राइज खाजा भन्नुहुन्थ्यो।
यसलाई के भन्छौँ?
यो चाहिँ अब पौराणिक खाजा नै हो हाम्रो होइन, परम्परागत खाजा नै हो, पहिलेदेखि चलेको खाजा।
मान्छे सहित, मान्छे सहित।
यसलाई भन्छ फुल खाजा अथवा चाम्रे। भक्थुक्क खाजातिर खाइस।
अभागी खाने हो, खानाको लागि यत्रो दुःख, गाँठो मलाई भोलि पड्किन्छ र खाना।
ऊ त्यहाँ झोलामा छ त एउटा
तपाईँलाई मोमो मिठो खाजै मिठो भन्नु त बत्तिस?
लाउनु।
बत्तिस, तपाईँलाई मोमोमा कि खाजा यो मिठो?
भेटै गएको म यही मिठो
यो हाम्रो फलेको खेती गरेको किसानको यही मिठो हुन्छ नि।
यही मिठो हुन्छ? ल
सुबिन दाइ फेरि खोइ खाजा देखाउ, जसको हिँडे खाजा चानेको कि चोइसेको?
छानेको
अब चाल्ने हेरेँ
छानेको चोइसाको नि।
पर्दा पछि कुरा हुन्छ भरे।
पर्दापछि कुरा हुन्छ। अर्को त्यस्तो गाइज होइन, तर जति नै जिन्दगीमा टेन्सन भयो भने, तनाव भयो भने, काम भयो भने खान छोड्नु न। हामी चाहिँ खाजा साजा खाएर पनि कामतिर लाग्नु लागेको,
हजुर
खाजा साजा खाइसकेर हामी कामतिर लागेको हो।
हजुर, कामतिर लागेको हजुर। यस्तो घाम छ। अब साउदी अरेबियालाई जितायो हाम्रो आज कामले है, पसिना तुत्तो चुयो, एकदमै गाह्रो भइरहेछ। तर यसलाई चाहिँ के भएको छ मलाई थाहा छैन।
ओके गाइस, फाइनली आजको हाम्रो भिडियो पनि सकियो। आजको दिन चाहिँ यसरी नै बित्यो काम गरेर है। अब चाहिँ बेलुका पनि भयो। सो भिडियोबाट पनि म टाटा बाई बाई भन्न चाहन्छु। सबैजनालाई भिडियो कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले है त। देउतीको भिडियोलाई एकदमै धेरै माया गर्नुपर्ने छ, यो च्यानललाई एकदमै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट म टाटा बाई बाई भन्न चाहन्छु guys. Bye bye, love you all.